12को परीक्षा दिएर बसेका विद्यार्थी चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी हुन पाउने। दैलेखको जलजलेमा पेट्रोलियम उत्खनन अन्तर्गत ड्रिलिङ कार्य अहिलेसम्म 300 मिटर सम्पन्न। विद्युतको नियमित आपूर्तिमा समस्या हुँदा 6 महिनामा सक्न भन्ने चुनौती। रूसका राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया भ्रमणमा, दुई मुलुकबीचको बढ्दो सामिप्यताले अमेरिका चिन्तित। र पारा तेक्वान्दो खेलाड़ी भरत सिंह महताले फ्रान्सको पेरिसमा हुने पारा ओलम्पिक खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
यसपटक कक्षा 12को परीक्षा दिएर बसेका विद्यार्थी चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी हुन पाउने भएका छन्। चिकित्सा शिक्षा आयोगका सदस्य सचिव कृष्ण प्रसाद काफ्रेले कक्षा 12 सरहका ए लेभल, सीबीएसई लगायत विदेशी शैक्षिक कार्यक्रम अध्ययन गरेका विद्यार्थीले तोकेको न्यूनतम योग्यता हासिल गरेको प्रमाणपत्र आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत पेश गर्न सक्ने बताउनुभयो। फारम भर्ने विद्यार्थीले फिजिक्स, केमेस्ट्री र बायोलोजी विषय अध्ययन गरी यस वर्षको प्रवेश परीक्षामा सहभागी भएको हुनुपर्ने आयोगले जनाएको छ। मेडिकलसँग सम्बन्धित विषयको अध्ययन गर्न वर्षेनी हजारौंको संख्यामा विद्यार्थीहरू विदेशिने गरेको गुनासो बढेपछि शैक्षिक क्यालेण्डर अनुसार विद्यार्थीले भर्ना गर्न पाउने गरी प्रवेश परीक्षामा सामेल गराउने तयारी भएको सदस्य सचिव काफ्रेले जानकारी दिनुभयो। यसअघि चिकित्सा शिक्षाको प्रवेश परीक्षामा सहभागी हुन 12 कक्षा उत्तीर्ण हुनुपर्ने व्यवस्था थियो। आयोगले स्नातक तहको एकीकृत प्रवेश परीक्षाको लागि आगामी भदौ 1 देखि 5 सम्मका लागि तालिका प्रकाशित गरिसकेको छ। यसैबीच राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले साउन तेस्रो साताभित्र कक्षा 12 को नतिजा प्रकाशित गर्ने तयारी भइरहेको जानकारी दिनुभयो।
दैलेखको जलजलेमा पेट्रोलियम उत्खनन अन्तर्गत अहिलेसम्म 300 मिटर ड्रिलिङ सकिएको छ। 4000 मिटर गहिराई मध्ये हालसम्म 300 मिटर खनिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। दैलेखको शिर स्थान, नाभि स्थान र पादुका स्थानमा पेट्रोलियम तथा ग्यास भएको पुष्टि भएपछि जलजलेलाई केन्द्र बनाएर गत वैशाख 28 गतेबाट ड्रिलिङ कार्य शुरू भएको थियो। चीन सरकारको 1 अर्ब 20 करोड़ रूपैयाँ अनुदान सहयोगमा चाइना जियोलोजिकल सर्भेले जलजलेमा पेट्रोलियम उत्खनन शुरू गरेको हो। जलजले आसपासका 45 रोपनी क्षेत्रफल जमिनलाई अधिग्रहण गरेर निर्माण कार्य शुरू भएको हाम्रा सहकर्मीले जनाएका छन्। आगामी 6 महिनाभित्र सक्ने गरी चिनिया कम्पनीले काम गरिरहेको खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक जयराज घिमिरेले जानकारी दिनुभयो। 6 महिनाभित्रमा ड्रिलिङको काम सक्ने बताइए पनि विद्युतको नियमित आपूर्ति हुन नसक्दा निर्धारित समयमै सम्पन्न गर्न भने चुनौती देखिएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुदूरपश्चिम प्रदेशका सांसद खगराज भट्टलाई संसदीय दलका नेतामा चयन गर्न निर्देशन दिनुभएको छ। प्रदेश संसदीय दलका नेता मानबहादुर धामीलाई राजीनामा गराई तत्काल भट्टलाई दलको नेता चयन गर्न अध्यक्ष दाहालले प्रदेशसभा सदस्यहरूलाई निर्देशन दिनुभएको हो। प्रदेश सरकार विस्तार, दलका नेता चयन लगायतमा विवाद उत्पन्न भएपछि दाहालले बालुवाटारमा हिजो प्रदेश सांसदहरूसँग छलफल गर्नुभएको थियो। माओवादी केन्द्रभित्र सुदूरपश्चिम प्रदेश सभामा संसदीय दलको नेता चयनको विषयमा विवाद हुँदै आएको छ। पार्टीका स्थायी समिति सदस्य समेत रहेका भट्टलाई गत माघ 12मा दलका नेताबाट हटाएर बहुमत सदस्यले धामीलाई चयन गरेका थिए। तर दलका नेता धामीले सरकार विस्तार गर्ने क्रममा एकलौटी रूपमा मन्त्री सिफारिस गरेको भन्दै केही सांसदहरूले आपत्ति जनाएपछि प्रदेशमा माओवादीका सांसदहरूबीच विवाद चर्किँदै गएको हो।
नेपाल र चीनका संयुक्त विज्ञ समूह बीच द्विदेशीय सीमा सम्बन्धमा आजदेखि छलफल शुरू हुँदैछ। दुई मुलुकका संयुक्त विज्ञ समूह बीच बेइजिङमा आज र भोलि छलफल हुन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नापी विभागका महानिर्देशक प्रकाश जोशीको नेतृत्वमा रक्षा, गृह, भूमि व्यवस्था र परराष्ट्र मन्त्रालयका प्रतिनिधि सम्मिलित टोली वार्तामा सहभागी हुँदैछन्। चीनका तर्फबाट त्यहाँको परराष्ट्र मन्त्रालय अन्तर्गतको बोर्डर एण्ड ओसन अफिसियर्सका पदाधिकारीको सहभागिता रहनेछ। विज्ञ समूहलाई दुई मुलुक बीचको सीमाको निरीक्षण, विवाद समाधान र चौथो प्रोटोकल हस्ताक्षरका लागि तयारी गर्ने जिम्मेवारी दिइएको छ। असाढ़ 11मा हुन लागेको नेपाल र चीनका परराष्ट्र सचिव स्तरीय बैठक अघि दुवै मुलुक संयुक्त विज्ञ समूहको बैठक हुन लागेको हो।
राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्याण्ड र जर्मनीको भ्रमण सकेर आज स्वदेश फर्किनु भएको छ। जर्मनीको बर्लिनबाट कतारको दोहा हुँदै राष्ट्रपति पौडेल आज स्वदेश फर्किनु भएको हो। राष्ट्रपति पौडेल र जर्मनीका समकक्षी फ्राङ्क वाल्टर स्टाइनमायर बीच गत सोमबार बर्लिनमा प्रतिनिधिमण्डल स्तरीय भेटवार्ता भएको थियो। सो अवसरमा दुई देशबीचको सम्बन्ध र आपसी हितका बारेमा छलफल भएको जनाइएको छ। राष्ट्रपति पौडेल अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्च स्तरीय सत्रमा आयोजित सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई प्रमुख वक्ताको रूपमा सम्बोधन गर्न स्विजरल्याण्ड जेनेभा जानुभएको थियो।
बक्यौता माग्दै काठमाडौँमा विरोध प्रदर्शनमा उत्रिएका दुग्ध किसानमाथि प्रहरीले धरपकड गरेको छ। मंगिरदेखिको दूधको पैसा पाउनुपर्ने मागसहित विरोध प्रदर्शनमा उत्रिएका किसानमाथि प्रहरीले धरपकड गरेको हो। केन्द्रीय दुग्ध उत्पादक सहकारी संघको नेतृत्वमा किसानहरूले दुग्ध विकास संस्थान डीडीसी घेराउ र तालाबन्दी कार्यक्रम गर्ने क्रममा प्रहरीले केहीलाई पक्राउ समेत गरेको छ। पक्राउ गरेका किसानहरूलाई सोह्रखुट्टे र कालीमाटी लगायतका प्रहरी वृत्तमा राखिएको छ। 6 लाख दुग्ध किसानले करिब 7 महिनादेखिको भुक्तानी पाएका छैनन्। डीडीसी र निजी डेरीबाट गरी किसानले 4 अर्ब भन्दा बढ़ी बक्यौता उठाउन बाँकी छ। त्यसमध्ये डीडीसीले मात्र करिब 2 अर्ब रूपैयाँ भुक्तानी दिनुपर्नेछ।
संघीय संसद सचिवालयको सुरक्षामा खटिएका प्रहरी जवान मृत भेटिएका छन्। उनी संसद भवनको शौचालयमा गोली लागेको अवस्थामा मृत भेटिएका हुन्। दोलखा घर भएका प्रहरी जवान अजित गोले आफैले गोली हानी आत्महत्या गरेको पाइएको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले बताउनुभयो। उहाँका अनुसार संसद भवनको 2 नम्बर गेटको नजिकै रहेको शौचालयमा प्रहरी जवान गोले मृत अवस्थामा भेटिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले युवाहरूलाई स्वरोजगारको वातावरण बनाउने भने पनि प्रभावकारी कदम चाल्न सकेको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कार्यभार सम्हालेको 100 दिन बितेको छ। सो अवधिमा युवाहरूलाई स्वदेशमा रोजगार तथा स्वरोजगार गराउन साथै प्रदेशमा श्रमाधान मेला आयोजना गरिएको छ। यसको शुरूआत राम्रै भए पनि दीर्घकालीन योजना भने बन्न नसकेको विज्ञहरूले बताएका हुन्। नेपालमा पछिल्लो 5 वर्षमा बेरोजगारी दर उच्च रूपले बढेको हालै सार्वजनिक भएको एक अध्ययन प्रतिवेदनले देखाएको छ। हाल बेरोजगारी दर 12.6% पुगेको छ। युवाहरूलाई स्वदेशमै अवसरको सृजना गर्न दीर्घकालीन योजना ल्याउनु पर्ने रोजगार विज्ञ मञ्जु गुरुङको भनाइ छ। आन्तरिक रोजगारी सृजना, उत्पादन अभिवृद्धि, उद्यमशीलता विकास, स्वरोजगार प्रवर्धन लगायतका विषय भने सरकारको अझै प्राथमिकतामा पर्न सकेको छैन। पछिल्लो पटक 1,14,685 जनाले संस्थागत श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका छन्।
मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको गोलान्जर गाउँपालिका 1 को कुडिलेमा पहिरो खस्दा एउटा ट्रक पुरिएको छ। आज बिहान लेदो सहित खसेको पहिरोले ट्रक पुरिए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। लगातारको वर्षापछि खसेको पहिरोको कारण खुरकोट घुर्मी खण्डको कुडुलेमा यातायात सेवा अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा पूर्वी पहाडी जिल्ला ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, भोजपुर, उदयपुरबाट काठमाडौँ आवत जावत गर्ने सवारी साधन बाटोमै रोकिएको प्रहरीले जनाएको छ। यान्त्रिक कार्यालय मूलकोटबाट जेसीबी मगाएर पहिरो पन्छाउने काम भइरहेको सिन्धुलीका प्रहरी उपरीक्षक एसपी गोविन्दराज काफ्लेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रूसका राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया भ्रमणमा हुनुहुन्छ। 24 वर्षपछि उत्तर कोरिया पुगेका राष्ट्रपति पुटिनलाई त्यहाँ भव्य स्वागत गरिएको छ। नेता किम जोङ उनले सैन्य गार्ड अफ अनरका साथ तारमाकमा राष्ट्रपति पुटिनलाई स्वागत गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। विश्व परिदृश्यमा देखिएका घटनाक्रम, रूस युक्रेन युद्ध लगायतका विषयमा दुई नेताबीच छलफल समेत भएको बीबीसीले जनाएको छ। भ्रमणका क्रममा दुई मुलुकबीच सुरक्षा लगायत साझेदारीका विभिन्न विषयमा सम्झौता हुने जनाइएको छ। युक्रेनमा हस्तक्षेपपछि रूसले उत्तर कोरियासँगको सम्बन्धलाई मजबुत बनाउने प्रयास गरिरहेको छ। राष्ट्रपति पुटिनको भ्रमणले रूस उत्तर कोरियाको दशकौंको सम्बन्धलाई थप प्रगाढ बनाएको र दुवै मुलुकले अन्तर्राष्ट्रिय प्रतिबन्धको सामना गरिरहेका बेला भ्रमण महत्वपूर्ण भएको विश्लेषण भएको छ। यता रूस र उत्तर कोरियाको बढ्दो सामिप्यताप्रति अमेरिकाले भने चिन्ता व्यक्त गरेको छ।
प्रविधि सम्बन्धी कम्पनी एनभिडिया विश्वको सबैभन्दा मूल्यवान कम्पनी बन्न सफल भएको छ। कम्पनीको सेयर मूल्य 3.5 प्रतिशतले बढेर प्रति सेयर $136 पुगेको छ। एनभिडियाको सेयर मूल्य बढेपछि माइक्रोसफ्ट भन्दा मूल्यवान कम्पनी बन्न पुगेको बीबीसीले जनाएको छ। जुन महिनाको सुरुमा एनभिडियाले एप्पललाई समेत उछिनेको थियो। एनभिडियाले आर्टिफिसियल इन्टेलिजेन्स एआई सफ्टवेयरको लागि आवश्यक कम्प्युटर चिपहरू उत्पादन गर्दै आएको छ। कम्पनीका उत्पादनहरूको मागले पछिल्लो केही वर्षहरूमा यसको बिक्री र नाफा बढाएको छ।
अब खेल प्रसंग। पारा तेक्वान्दो खेलाडी भरत सिंह महताले फ्रान्सको पेरिसमा हुने पारा ओलम्पिक खेल्ने भएका छन्। विश्व वरियताको 58औं स्थानमा रहेका उनले वाइल्ड कार्ड मार्फत ओलम्पिकमा स्थान सुरक्षित गरेको नेपाल तेक्वान्दो संघले जनाएको छ। पारा ओलम्पिकका लागि छनौट भएका भरत नेपालका दोस्रो खेलाडी हुन्। यसअघि एसिया क्वालिफायर जित्दै पलेसा गोवर्धनले पेरिस यात्रा पक्का गरिसकेकी छन्। दार्चुला अपी हिमाल गाउँपालिकाका बासिन्दा भरतले पारा ओलम्पिकमा 58 केजी मुनिको तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। पारा ओलम्पिक आगामी अगस्त 28 देखि सेप्टेम्बर 8 सम्म पेरिसमा हुँदैछ।
आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8 को पहिलो खेलमा आज अमेरिका र दक्षिण अफ्रिकाबीच प्रतिस्पर्धा हुँदैछ। सर भिभियन रिचर्ड्स स्टेडियममा हुने यी दुई टोली बीचको खेल राति 8:15 बजे सुरु हुनेछ। अमेरिका 5 अङ्कका साथ समूह ए को दोस्रो स्थानमा रहँदै सुपर 8मा पुगेको हो भने दक्षिण अफ्रिका समूह डी को शीर्ष स्थानमा रहँदै अघि बढेको हो। सुपर 8मा पुगेका टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह 1मा अफगानिस्तान, अस्ट्रेलिया, बंगलादेश र इन्डिया छन् भने समूह 2मा इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिज छन्। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्।
युरोकप फुटबल अन्तर्गत आज जर्मनी र हंगेरीबीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 9:45 बजे शुरू हुनेछ। जर्मनी घरेलु मैदानको फाइदा उठाउँदै लगातार दोस्रो जितको खोजीमा हुँदा हंगेरी पहिलो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रदैछ। आफ्नो पहिलो खेलमा जर्मनीले स्कटल्याण्डलाई 5-1 गोल अन्तरले हराउँदा हंगेरी भने अघिल्लो खेलमा स्विजरल्याण्डसँग 3-1ले पराजित भएको थियो। समूह एमा रहेको जर्मनी 3 अङ्कसहित शीर्ष स्थानमा छ। अङ्कविहीन हंगेरी तेस्रो स्थानमा छ। युरोकप अन्तर्गत आजै हुने अर्को खेलमा क्रोएसिया र अल्बानिया बीच प्रतिस्पर्धा हुनेछ। यसैबीच पोर्चुगलले युरोकप फुटबलको पछिल्लो खेलमा चेक रिपब्लिकलाई पराजित गरेको छ। समूह एफको खेलमा चेक रिपब्लिक पोर्चुगलसँग 2-1 गोल अन्तरले पराजित भएको हो। लुकास प्रोभोडले खेलको 62औं मिनेटमा गोल गर्दै चेक रिपब्लिकलाई अग्रता दिलाएका थिए, तर 69औं मिनेटमा चेकका रोबिन हार्नाकले आत्मघाती गोल गरेपछि खेल 1-1 को बराबरीमा पुग्यो। खेलको अतिरिक्त समयको दोस्रो मिनेटमा फ्रान्सिस्को कन्सेकाओले गोल गर्दै पोर्चुगललाई जिताएका हुन्। जितसँगै पोर्चुगल 3 अङ्कका साथ समूह तालिकाको दोस्रो स्थानमा रह्यो। समूह एफको पहिलो खेलमा टर्कीले जर्जिया विरूद्ध रोमाञ्चक जित हात पारेको छ। सिंगल इडुना पार्कमा भएको खेलमा टर्कीले जर्जियालाई 3-1 गोल अन्तरले हराएको हो। टर्की समूह एफको शीर्ष स्थानमा छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौ। नमस्कार।